प्याकेटको खानेकुराहरू जब हामी रोज्छौँ, कुन खाने, नखाने, कति खाने, यसमा मूलत तीनवटा कुराहरू विचार गर्नुपर्छ।
प्रोसेस्ड खाना कसरी खान सक्छौँ? के हामीले खानै हुँदैन? यसको तुलना किन चुरोटसँग गरिएको छ? कसरी के खाने भन्ने विषयमा मुटु रोग विशेषज्ञ डाक्टर अनिल ओममूर्तिले हामीलाई सल्लाह दिनुभएको छ। उहाँसँगको कुराकानी अबको क्रममा प्रस्तुत गर्दैछौँ।
प्याकेटको खानेकुराहरूमा एज अ होल हेर्दाखेरि धेरै नै अस्वस्थ परिकारहरू र हाम्रो शरीरलाई नचाहिने, हाम्रो शरीरलाई हानि गर्ने कुराहरू भएको कारणले सक्दो यसको मात्रालाई विचार गरेर खानुपर्छ। प्याकेटको खानेकुराहरू जब हामी रोज्छौँ, कुन खाने, नखाने, कति खाने, यसमा मूलत तीनवटा कुराहरू विचार गर्नुपर्छ। पहिलो, यसमा जुन बोसो छ त्यो बोसो कस्तो हो, कस्तो तेलमा पकाइएको छ। जस्तै मानौ कि पाम ओइलमा पकाइएको छ या पाम ओइल जस्तै अरू तेलमा पकाइएको छ भने यो स्वास्थ्यको लागि धेरै हानिकारक भयो। त्यसै गरी यसमा ट्रान्स फ्याट कति छ त्यो हामीले बुझ्न सक्नुपर्छ। दोस्रो कुरा आउँछ नुनको प्रयोग। धेरै यस्ता प्याकेटका खानेकुराहरू हामीलाई खाँदाखेरि त्यति नुनिलो नदेखिए पनि, नलागे पनि यसमा चाहिँ नुनको मात्रा धेरै हुन्छ र प्राय प्रिजर्भेटिभहरूको कारणले नुनिलो र यो नुन बढीले हाम्रो स्वास्थ्यलाई लङ टर्ममा असर गर्ने हुन्छ। त्यसै गरी हामी अर्को कुरा हेर्नुपर्छ यसमा सुगर। त्यो प्याकेटको खानेकुराहरूमा तुलनात्मक रूपमा सुगरको प्रयोग पनि धेरै भएको हुन्छ। यो चिनी, नुन र बोसो यो तिनटैले हाम्रो स्वास्थ्यलाई असर गर्ने भएको कारणले र प्याकेटको खानेकुराहरूमा यो तिनटैको सम्मिश्रण बढी भएको कारणले यो हाम्रो लागि हानिकारक मानिन्छ। जस्तै इक्जाम्पलको लागि एउटा पोट्याटो चिप्सको कुरा गरौँ। पोट्याटो चिप्समा नुन पनि धेरै हुन्छ, पोट्याटो चिप्समा फ्याट पनि धेरै हुन्छ र नराम्रो प्रकारको फ्याट हुन्छ र यसमा चाहिँ कार्बोहाइड्रेट पनि एकदम धेरै हुन्छ। त्यसले समग्र स्वास्थ्यको लागि यस्ता चिप्सहरू अत्यन्तै हानिकारक मान्न सकिन्छ। हाम्रो शरीरलाई चाहिने पोषण, कुनै पनि खाना खाएपछि हामीले पोषण एक्सपेक्ट गर्छौँ कि यसबाट शरीरलाई फाइदा के हुन्छ। प्राय यस्तो जङ्क फुडहरू, प्याकेटका खानेकुराहरूमा हाम्रो शरीरलाई जुन पोषण चाहिन्छ खानाबाट त्यो हामीलाई प्राप्त हुँदैन। सो हामीलाई दोहोरो घाटा हुन्छ। एउटा त हामीलाई चाहिने पोषण तत्त्व प्राप्त हुँदैन र दोस्रो बेफाइदा के हुन्छ भने हामीलाई उल्टै नराम्रो खानेकुराहरू हाम्रो शरीरमा प्रवेश गर्छ, जसले गर्दा हाम्रो शरीरलाई बढी नोक्सान हुन्छ। मानव एकछिनको लागि तपाईँ मासु खानुभयो वा दुध घिउ खानुभयो, त्यसमा बोसो बढी हुन्छ, हामीलाई थाहा छ, तर त्यसमा हाम्रो शरीरलाई चाहिने राम्रो कुराहरू पनि छ। तर यदि कोही व्यक्तिले नराम्रो बोसो भएको रेडिमेड खानेकुरा खायो भने उसलाई चाहिँ त्यही बोसोले बढी नोक्सान गर्छ। नेचुरल बोसोले उसलाई सापेक्षिक रूपमा धेरै नै कम असर गर्छ। प्याकेटको खानेकुराहरू लङ टर्म यदि हामीले ठुलो मात्रामा खायौँ भने यसले चाहिँ मधुमेह, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, मोटोपना, विभिन्न किसिमका मस्तिष्कसँग सम्बन्धित, पाचनसँग सम्बन्धित, कलेजोसँग सम्बन्धित र मुटुसँग सम्बन्धित समस्याहरू लामो समयसम्म अत्यधिक मात्रामा सेवन गर्दाखेरि हुन सक्ने अनुसन्धानहरूले देखाउँछ। कारण यसमा पाइने बोसो, यसमा पाइने सुगर, यसमा पाइने नुन र यसमा पाइने ट्रान्सफ्याट र तयार गर्ने तरिका र त्यसमा न्युट्रिसनको कमी, फाइबरको कमीले यस्तो नतिजा ल्याउँछ। प्याकेटको खानेकुराहरूले सबभन्दा बढी बालबालिकाहरू सचेत हुनुपर्छ, किनभने उनीहरूको जीवन लामो हुन्छ र लामो समयसम्म यस्ता रेडिमेड खानेकुराहरू, जङ्क फुडहरू, यस्ता पोषण कमी भएका खानेकुराहरू बच्चाको उमेरदेखि नै खान थाल्यो भने पछि गएर 20-25 वर्षको, 30 वर्षको हुँदाखेरि उनीहरूलाई यस्ता स्वास्थ्य समस्याहरू आउन सक्छ। जो व्यक्तिको पहिलो 30-40 वर्ष राम्रो खानपिन खाएर बितेको छ, उनीहरूलाई प्याकेटको खानेकुराले पनि कम जोखिम गर्छ, तर फाउन्डेसन नै तपाईँको बिग्रियो भने यसले चाहिँ बढी नराम्रो इम्प्याक्ट गर्न सक्छ। त्यसैले हामीले अभिभावकको लेभलबाट नै आफ्नो बच्चालाई विशेष गरेर प्याकेटको खानेकुराहरू कति मात्रामा दिने, कस्तो प्याकेटको खानेकुरा दिने, कस्तो नदिने, यो कुरामा स्ट्रिक्टर चाहिँ निगरानी चाहिँ गर्नुपर्ने रहेछ। किनभने सरकारले यसलाई नियन्त्रण गर्न गाह्रो छ। जहाँ पनि प्याकेटको खानेकुराहरू उपलब्ध छ, घर बाहिर पसलमा पनि पाइन्छ र बच्चाहरूले आजभोलि खाली पेटमा बिहानैदेखि यो प्याकेटका खानेकुराहरू खान सुरु गर्छन् र यसको बारेमा हामी अझ बढी सचेत भएर विशेष गरेर मलाई लाग्छ अभिभावककै स्तरबाट यसमा चाहिँ निगरानी चाहिँ हुनुपर्छ, जसले गर्दा हामीले त्यो प्याकेटको खानेकुराहरू, जङ्क फुड, फास्ट फुड हाम्रो बच्चाहरूलाई सकेसम्म कम मात्रामा उसको शरीरमा प्रवेश गरोस् भनेर हामीले एम बनाउनुपर्छ।
उहाँ हुनुहुन्थ्यो मुटु रोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिल। प्रोसेस्ड खानाको जोखिमका बारेमा हामीलाई जानकारी दिनुहुँदै।